माननीय सभामुखज्यू, माननीय सभामुख नन्दा गुरुङको ममतामयी सासू आमाको दुःख निधनप्रति दुःख व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यू, कर्णाली प्रदेश सभाको पाचौं अधिवेशन हिजो माघ 7 गतेदेखि प्रारम्भ भयो। यो अधिवेशनले कर्णालीलाई समृद्ध बनाउन, सुशासनयुक्त बनाउन, अहिले हामीसँग रहेका ऐन कानुनहरू जो अपुरा छन् तिनलाई पूर्ण गर्नका लागि अधिवेशन सफल रहोस्। सम्पूर्ण मान्यज्यूहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुखज्यू, हिजो मात्रै हाम्रो दलको नेता, हाम्रो अभिभावक पूर्व मुख्यमन्त्री मान्य जीवन शाही यो सदनमा केही समयको अन्तरालपछि यहाँ उपस्थित रहेको अवस्था छ। कर्णाली प्रदेशको स्थापना भइसकेपछि र त्यो पूर्वको उहाँको राजनीतिक जीवन, राजनीतिक उहाँको जुन चाहिँ उचाइ, इमान्दारिता र उहाँको राजनीतिक भविष्यलाई हेर्न नसक्ने तत्त्वहरूले जुन झुटा मुद्दा लगाए र उहाँलाई जुन झुटा आरोप लगाइयो, तर स्वतन्त्र न्यायालयले उहाँलाई पूर्ण रूपमा उहाँ चाहिँ निष्कलङ्क रहेको प्रमाणित गरेर जो पठाएको अवस्था रह्यो, यो एउटा स्वतन्त्र न्यायको जित भएको छ। न्यायालयलाई सम्मान प्रकट गर्न चाहन्छु र उहाँलाई झुटा मुद्दा लगाउँदै गर्दा हामीसम्मलाई जे खालको आरोप लगाइयो, अब जीवनको अवस्था र उनका पछाडिका मान्छेको अवस्था भन्ने मान्छेहरूलाई उहाँको भौतिक उपस्थिति भइसकेपछि हामीले धेरै जफाफ दिइरहनु नपर्ने अवस्थामा उहाँलाई सदनमा हार्दिक स्वागत गर्दै बाँकी राजनीतिक यात्राको शुभकामना दिन चाहन्छु, बधाई व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यू, यो सरकारको धेरै समय भएको छैन सरकार गठन भएको। हिजो हाम्रो दलको नेताले दलका तर्फबाट आफूले आफ्नो धारणा व्यक्त गर्दाखेरि सिङ्गो कर्णाली प्रदेश सरकारको अवस्था, कर्मचारी प्रशासनको अवस्था र यो संसद सचिवालयको अवस्थासम्मको सबै कुरा चित्रण गरेर उहाँले आफ्नो धारणा व्यक्त गर्नुभएको छ। सरकारलाई धेरै टिका टिप्पणी नगरिकन सरकारको नेतृत्व गर्ने मुख्यमन्त्रीज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, जुन उहाँले सुरुवात गर्नुभएको छ। उहाँको पालामा हामीलाई अनुभूति भएको, आभास भएको, सुशासन कायम गर्नुहुन्छ भन्ने कुरा अनुभूति भएको छ, त्यो यात्रा सुरु भएको छ भन्ने अनुभूति भएको छ। उहाँले 10 जिल्लामा आफ्नो भौतिक उपस्थितिमा आफ्नो टिमसहित गएर सर्वदलीय, सर्वपक्षीय, स्थानीय तहसँगको समन्वयमा बैठकहरू गर्नुभयो। त्यो नयाँ एउटा सुरुवात हो। त्यसका लागि पनि म उहाँको कदमप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु र उहाँको पालामा 77-78देखि ठेक्का लागेका तर कर्णाली प्रदेशका अत्यन्त महत्त्वपूर्ण आयोजनाहरू जो अल्पत्र परेका थिए निर्माण व्यवसायीहरूले सम्पन्न नगरिदिएर, अटेर गरेर, कानुन नमानेर, अवज्ञा गरेर उहाँको पालामा केही त्यस्ता निर्माण व्यवसायीहरूको एपिजे समेत थुतेर काम नगर्ने ठेकादारहरूलाई कालो सूचीमा राख्नेसम्मको प्रक्रिया अगाडि बढाएर जे अगाडि बढ्ने कोसिस गर्नुभएको छ, यो पनि उहाँलाई म आभार नै प्रकट गर्न चाहन्छु। यस कदमका लागि माननीय भौतिक मन्त्रीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यतिले मात्रै सरकार सञ्चालन पुग्दो रहेनछ। हामीले अहिले देख्ने गरेका छौँ, आज अनुभूति हुने गरेको छ। नागरिकमा आज सबैभन्दा बढी निराशा किन, चिन्ता किन, आक्रोश किन? त मुलुकका नेपालको राजनीतिक परिवर्तनसँग राणाको अन्त्य, पञ्चायतको अन्त्य, सशस्त्र युद्धको सुरुवात, शान्ति प्रक्रिया बहाली, गणतन्त्र घोषणा अनि संविधान जारी, सङ्घीयताको सुरुवात, लामो राजनीतिक परिवर्तनको यो चाहिँ पेरिफेरीमा केही उपलब्धि नभएको हो त? नेपालको योजनाबद्ध विकासको इतिहासलाई हेऱ्यो भने विक्रम सम्वत 2013 साल यता योजनाबद्ध विकास सुरु भएको देखिन्छ। राजनीतिक विकाससँगै योजनाबद्ध विकास पनि सुरु भएको देखिन्छ। त आजको समयसम्म आइपुग्दै गर्दा झन्डै 68 वर्ष पार हुन्छ। त्यो 68 वर्षलाई दुई युगमा हामीले छुट्यायौँ भने 50 र 18 वर्ष बनायौँ भने 50 वर्षको अघिल्लो युग र गणतन्त्र आइसकेपछिको 18 वर्षको युगमा 18 वर्षको युग विकासको निर्माणका हिसाबले, अधिकार प्राप्तिको हिसाबले अगाडि छ। तर पनि यही युगमा, यही समयमा हाम्रा नागरिक किन यति निराश, व्यवस्थाप्रति किन यति आक्रोश, सरकारप्रति यति किन रोष, दलहरूप्रति किन यति असन्तुष्ट, नेताहरूप्रति किन यो खालको विरोध, यसतर्फ संवेदनशील हुनुपर्ने को हो? एउटा सरकार र सरकार सञ्चालक र सरकारको अभिभावक संवेदनशील बन्ने कि नबन्ने, व्यवस्थाप्रति हामी जनप्रतिनिधिहरू जवाबदेही बन्ने कि नबन्ने, अब व्यवस्थाको रक्षा गर्ने जिम्मा हाम्रो हो कि होइन, संविधानको असल रूपमा कार्यान्वयन गर्ने र व्यवस्थाको स्थायित्व गर्ने जिम्मा हाम्रो हो कि होइन। यो बेला जो जोले जहाँ जहाँ जिम्मेदारी लिएका छौँ, स्थानीय सरकारको प्रमुख उपप्रमुख होला, प्रदेश सरकारको सरकार प्रमुख र सरकारमा सहभागी प्रतिनिधि होला, या सङ्घीय सरकारको प्रमुख या प्रतिनिधि, हरेक व्यक्तिले बोल्ने बोली, गर्ने व्यवहार र उहाँहरूको कार्यशैलीले जनतालाई अब के गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुराको सङ्केत गर्दछ। र जनतामा उत्पन्न भएको निराशा मेटाउने, व्यवस्थाप्रति जवाबदेही बनाउने, संविधानप्रति वफादार बनाउने कर्तव्य सबैको त्यसअनुसार यो प्रदेश सरकारको जिम्मेदारी त्यो छ। केही कुराको थिति त बसाल्न सुरु गर्नुभयो, तर धेरै कुराको सुरु गर्न सक्नु भएन, थिति बसाल्न सक्नु भएन भन्ने हाम्रो दलको नेताको हिजोको ठम्याइ हो। हाम्रो दलको नेताले समग्र कर्णालीलाई र उहाँको कर्णाली आगमनपछि गरिएको जिल्ला भ्रमणपछि उहाँलाई प्राप्त सुझावका आधारमा दिइएका अभिव्यक्तिहरूलाई सत्ता साझेदार दलकै केही नेताहरूले विभिन्न तरिकाले सामाजिक सञ्जालमा व्यक्त गर्नुभयो। मैले व्यक्तिगत रूपमा के बुझेँ भने जसको हैसियत जे छ त्यही रूपमा चित्रण गर्नुभयो, बुझ्नुभयो। उहाँले व्यक्त गरेका मर्म बुझ्न सक्ने मान्छेले मात्रै बुझ्न सक्दछ भन्ने मेरो ठम्याइ हो। त्यसकारण संविधान र यो चाहिँ निर्वाचनका कानुनका कारणले होला, न सङ्घमा न प्रदेशमा हामी एउटै दलले हामीले चाहिँ सत्ता सञ्चालन गर्ने अवस्था छैन। सत्ता सहकार्यमा छौँ। सहकार्यको अर्थ सह अस्तित्व स्थापित गरेर पनि अगाडि जाने, मूल्य र मान्यता स्थापित गरेर अगाडि जाने बेला हो भन्ने मलाई लाग्दछ। त्यसकारण सरकारका मान्छेहरूले बोल्दा जनताले भरोसा गरून्, निराशा होइन। सरकार उपस्थित हुँदा नागरिकहरूमा विश्वास पैदा होस्, आक्रोश होइन। यो तर्फ प्रदेश सरकार उन्मुख हुनुपर्छ, प्रदेश सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। मान्य सभामुखज्यू, प्रदेश सुरुवात भइसकेपछि मैले अघि भने चाहिँ 7 वर्ष मात्रै हामी यो सङ्घीयताको प्रादेशिक संरचनाको सुरुवातमा छौँ। धेरै कुरा भएको छ। 7 वर्ष अगाडिको मुलुक नेपाल, कर्णाली प्रदेश र हाम्रा जिल्ला र हाम्रा गाउँलाई तुलना गर्न सकिन्छ। आज गाउँ गाउँ बस्ती बस्तीमा शिक्षाको उज्यालो, कुनै वडा छैन स्कुल स्थापना नभएको, कुनै पालिका छैन बैङ्क स्थापना नभएको, कुनै वडा छैन स्वास्थ्य चौकी सुचारू नभएको। म त अझ करिब करिब 200वटा संसारका मुलुकहरूमा सबैभन्दा बढी नागरिकले अधिकार प्राप्त गरेको देश हाम्रो होला। सबै मुलुक त्यस्ता छैनन् जहाँ नागरिकलाई यति धेरै अधिकार दिइएको छ बोल्नलाई, भन्नलाई, केही कुरा प्राप्ति गर्नका लागि। तर यो कुराको महसुस किन हुन सकेन? सरकार र नागरिकको भेट भएको छैन। सरकारले जे कुरा गर्दाखेरि पनि सरकारको क्रियाकलाप र कार्य सम्पादनलाई नागरिकले महसुस गर्न सकेन भने नागरिकप्रति यो कुरा वितृष्णा पैदा हुन्छ। सरकार र नागरिकको भेट गर्ने कर्मका साथ सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। एकातिर हाम्रो देशको सङ्घीय नेतृत्व प्रदेशप्रति उदासीन छ, प्रदेशप्रति जवाबदेही अथवा उहाँहरू चाहिँ जिम्मेदारमा देख्दिनँ। प्रदेशका अधिकारहरूलाई साँगुरो घेरामा राखेर अझै प्रदेशलाई बलियो नबनाइकन यसरी प्रदेश चल्छ भन्ने कुरा पनि मलाई लाग्दैन। आज यो व्यवस्थामा मौलाएका निराशा मध्येको यो प्रदेश संरचना पनि हो। प्रदेश संरचनालाई यसै गरी लियो भने अझै धेरै निराशा मौलाउँछ। यसलाई अधिकार सम्पन्न बनाउने, जनतालाई यो व्यवस्थाको महसुस गराउने कर्तव्यतर्फ हामी लाग्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। मान्य सभामुख मार्फत सरकार प्रमुखलाई म केही कुरा भन्न चाहन्छु। तपाईँले सुरु गरेका विकासका कुराहरू, समृद्धिका कुराहरूमध्ये मेरा जिल्लाका केही यस्ता योजनाहरू छन्। 2078 सालमा एउटा चाहिँ त्यहाँ मोटरेबल पुलको टेन्डर हुन्छ, साँगुतरा बारेकोट 8 को साँगुतरा र नलघाट 5 सिर्के जोड्ने सडक पुल 78-9-5मा सम्झौता हुन्छ, 80-10मा त्यसको मिति भ्याइएको छ, तर त्यो ठेक्का आज पनि तोडिएको छैन, काम जिरो छ। यस्तै सालमा खोला मोटरेबल पुलको अवस्था त्यस्तै छ। यस्तै कालीमाटी खालचौर नेटीलेक सडक खण्डको सक्लाखारी बयाला लिम्सा सडक खण्डको अवस्था यस्तै छ। राज्यले लगानी गरेको छ तर कार्यान्वयन हुँदैन, सरकार मुखदर्शक बन्न हुँदैन। मेरै निर्वाचन क्षेत्रको बारेकोटमा छिर्ने मात्रै खारा खोलामा एउटा बेलीब्रिज लिएर थुपारिएको छ, टेन्डर आह्वान गरिएको छ। सिर्के खोलामा अर्को मोटरेबल पुल, सेपु खोलामा अर्को बेली ब्रिज, काउलीमा अर्को बेली ब्रिज, दोबिल्लामा अर्को पालिकासँग समपूरक गरेर बेली ब्रिज, त्यहाँ चाहिँ भैसडी खोला भन्ने घाटामा अर्को बेली ब्रिज, 6वटा पुल एकैचोटि प्रदेश सरकारका कारणले बन्दैछन्, तर निर्माण व्यवसायले बनाउँदैन, गाली हामीले सुन्नुपर्छ। यसतर्फ सरकार अझै बलियो भएर अगाडि बढोस् भन्ने कुरा राख्न चाहन्छु। मान्य सभामुखज्यू, अन्तमा जाँदैछु म। भूकम्पपछिको जाजरकोट हो। पुनर्निर्माणको अवस्थामा सङ्घ सरकारले बनाउनु पर्ने नीति विधि धेरै ढिलो भएको छ। त्यसतर्फ यस सम्मानित सदन मार्फत सङ्घ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। प्रदेश सरकारले अघिल्लो सरकारमा, म पनि सरकारमा हुँदा मान्य राजकुमार शर्माको नेतृत्वको सरकारले भूकम्पमा 1 अरब पैसा छुट्याएको थियो। उहाँको पछाडिको सरकारले त्यो पैसा कार्यान्वयन गरेन। आधा पैसा छुट्यायो 50 करोड वार्षिक कार्यक्रममा, भर्खर टेन्डर लाग्दैछ, तर अरू देखिने कार्यक्रम प्रदेश सरकारले तर्जुमा गरोस् कुरा जोड्न चाहन्छु। र त्यही भूकम्पका पालामा एउटा खारा नलघाट 5 र बारेकोट 8 जोड्ने खारामा बनेको तरघाट र केही भूकम्पका कारणले भत्किएका घरहरूसम्म पुग्नका लागि बनाइएका बाटाहरूको निकासा मान्य मुख्यमन्त्रीज्यूकै पालामा उहाँकै टेबलमा आएर एउटा 30 लाख 35 लाखको फाइल रोकिएको छ।
सकौँ मान्य सदस्य।
म सरकारबाट जवाब चाहन्छु। भूकम्पपछिको पुरस्कार त्यही हो नागरिकलाई, त्यो दिन नपर्ने हो भने के कति कारणले दिन नपर्ने हो जवाब चाहन्छु, दिन पर्ने हो भने यथाशीघ्र त्यसको भुक्तानी गर्नेतर्फ सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। आफ्नो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।